भाइ राइस किङ राजेश पाल राई मेरो भाइ काइँला भाइ भन्दा गर्व लाग्छ।
भाइसँगको अविस्मरणीय कुनै पल बताइदिनुहोस् न यो बेला।
दिखुवा खोला भन्ने छ तलतिर, माछा मार्न चाहिँ कहिले कहिले जान्थ्यौँ सबै दाजुभाइहरू, त्यो विष लाउँथ्यो, विष लाएको बेला माछा मार्न जान्थ्यौँ सँगै, नभए प्रायः जसो आफ्नो आफ्नै तरिकाको हुन्थ्यो।
कति गजब लाग्थ्यो बजारतिर आउँदा चाहिँ घोडामा चढेर?
त्यो त एक किसिम तपाईँले अघि भनिहाल्नुभयो होइन, अब आनन्द नै हुन्थ्यो। अब किन भन्दा त्यतिखेरको जमानामा अहिले चाहिँ गाडी चढेर गाउँ गए जस्तै घोडा त अब गाडी नै हो, त्यो साधनै हो, मजै आउँथ्यो।
आफ्नो बुवा जो जिल्ला सभापतिसम्म बन्नुभयो रत्न राई, कति गर्व महसुस गर्नुहुन्छ?
हजुर, त्यो त अब अत्यन्तै गर्व त लागिहाल्छ।
बुवा जति चाहिँ हुन सकिएन हो भन्ने पनि छ कि अथवा होइन धेरै गरियो भन्ने लाग्छ?
त्यो त होइन, त्यस्तो छैन, खासै छैन, गरिएको पनि छैन, गर्न चाहिँ खोजिएको छ। आफू त त्यतिकै बाँचिहालिन्छ, तर किरा फट्याङ्ग्रा जस्तो बाँच्ने मात्र सबै कुरा ठुलो कुरो होइन। यद्यपि त्यो अरू जो छन् उहाँहरूलाई पनि बाँच्ने अवसरहरू दिनुपर्छ भन्ने भावनाले म यसरी समाजप्रति उत्प्रेरित भएर सामाजिक काम गरौँ भनेर लागेको। मान्छेको बानी आफ्नो हुन्छ, कतिलाई चाहिँ काम थोरै गर्ने धेरै हल्ला गर्ने, अब मेरो बानी चाहिँ काम गर्ने बरु थोरै हल्ला गर्ने। म करिब 58 सालदेखि अहिलेसम्म निरन्तर खोटाङ सेवा समाजमा आबद्ध भएर काम गरिरहेको छु। चाहिँ 17 वर्ष पुरा भएर अब 18 लाग्नु आँट्यो भनेपछि यतिका वर्ष चाहिँ काम गर्ने वातावरण कसरी मिल्यो त भन्दाखेरि म एक्लैले होइन, सबैको साथ सहयोग मिलेरै भएको छ र मैले सबैको साथ पाएको छु, सपोर्ट पाएको छु। तपाईँको सिंहदरबारको शक्तिहरू विकेन्द्रीकृत भएर गाउँ गाउँ घर घरमा जनताको दैलो दैलोमा भनिएको छ, तर जनताले केही पनि अनुभूत गर्न पाएको छैन। पाएको छ सिर्फ राजस्व तिरेको छ, दुःख पाएको छ, त्यति मात्र जस्तो मलाई फिल भएको छ। भाइ राइस किङ राजेश पाल राई मेरो भाइ काइँला भाइ भन्दा गर्व लाग्छ। क्षमता योग्यता छ, स्वर छ, सबै कुरा छ र नै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, त्यो भएर ऊ सफल पनि भएको छ। म आशीर्वाद पनि दिन्छु, शुभकामना पनि दिन्छु।
TheYachannel.com। इमान्दारी, बहादुरी र वफादारीको अर्को नाम हो वीर गोर्खाली। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज मसँग हुनुहुन्छ एक वीर गोर्खाली, खोटाङ सेवा समाजको अध्यक्ष, किराँत राई यायोखाको उपाध्यक्ष, तुवाचुङ जायजुङ संरक्षण समितिका अध्यक्ष राकेश राई, जो राइस किङ राजेश पायलको दाई हुनुहुन्छ। दाई नमस्कार। हजुर,
धन्यवाद, यहाँलाई पनि मेरो नमस्कार।
18 वर्ष भएछ नेपाल ब्याक हुनुभएको, एउटा लाहुरे जिन्दगीबाट अथवा आर्मीको जीवनबाट नेपाल फर्किनु भएको पुरा 18 वर्ष भइसक्यो। कस्तो छ नेपाल बसाइ?
बसाइ यहाँको कस्तो छ भने एक किसिमले आफ्नो जन्मथलो आफ्नो देश भएर पनि गर्व गर्न चाहिँ पर्छ, तर यहाँ धेरै किसिमका चाहिने बाधा अर्चनाहरू छन्। यद्यपि त्यसलाई आफ्नो सम्झेर लागिरहेको छु। र विदेश भनेको अब तपाईँको विदेशी सरकारले सबै सुविधाहरू दिन्छन् होला, यद्यपि त्यो दियाइ पनि आफ्नै किसिमको मजा होला, तर म चाहिँ आफ्नो देशमा गाउँमा ठाउँमा केही गरौँ भन्ने हिसाबले म यहीँ रमाएर बसिरहेको छु।
हजुर, जिन्दगीमा तपाईँ सामाजिक पाटोमा ब्याक भइसकेपछि, नेपाल ब्याक भइसकेपछि सामाजिक क्षेत्रमा तपाईँ निकै नै अग्रसरता देखाउनु भयो। यतिसम्म गर्नुभयो, विभिन्न ठाउँमा पुल निर्माण गर्ने, बाढी पहिरोहरूमा गएर आफै सहभागी भएर हेलिकप्टरहरू लिएर गएर उद्धार गर्नेदेखि लिएर स्कुल निर्माणका कुराहरूदेखि लिएर हरेक अप्ठ्यारा परिस्थितिमा तपाईँ जागरुकताका साथ लागिरहनु भएको छ। किन दाइ हो?
वास्तवमा कस्तो छ भने नेपालको सन्दर्भ नै म जोड्न चाहन्छु।
हजुर,
अब मैले करिब करिब 25-30 वटा मुलुक घुमिसकेको छु र देखेको छु, त्यो अनुभव छ मसँग र देखेको छु। र अब हाम्रो देश कस्तो छ भने भौगोलिक विकटता छ, हामीसँग पछौटेपन छ, आर्थिक कमजोरी छ, यी सारा यावत कुराहरू हुँदाहुँदै पनि हामीले जानेका देखेका कुराहरू यहाँ प्रयोग गर्नुपर्छ भन्ने भावनाले प्रेरित हो। फेरि मलाई यहाँ सेवा गर्नुपर्छ। पहिला पनि मेरो हजुरबा पनि क्याप्टेन हुनुहुन्थ्यो, पञ्चवीर राई, स्वर्गीय पञ्चवीर राई, प्रधान पञ्च पनि हुनुभयो।
उहाँले पनि त्यो जागिरको क्रम समाप्त पछाडि यहाँ आएर सामाजिक राजनीतिक काम गर्नुभयो। बुवा पनि त्यस्तै सभापतिसम्म हुनुभयो, उहाँ पनि भूपू लाउरे नै हुनुहुन्थ्यो। त्यसैको प्रेरणा पनि हो र केही काम गर्नुपर्छ। आफू त त्यतिकै बाँचिहालिन्छ, तर किरा फट्याङ्ग्रा जस्तो बाँच्ने मात्र सबै कुरा ठुलो कुरो होइन। यद्यपि त्यो अरू जो छन् उहाँहरूलाई पनि बाँच्ने अवसरहरू दिनुपर्छ भन्ने भावनाले म यसरी समाजप्रति उत्प्रेरित भएर सामाजिक काम गरौँ भनेर लागेको
यहाँले शिक्षाको दियो बाल्ने काममा पनि केही समय बिताउनु भयो। त्यति बेला तपाईँले त्यहाँ दर्जनौँ विद्यार्थीहरूलाई, 3 दर्जनभन्दा बढी विद्यार्थीहरूलाई निःशुल्क पढाइ पनि दिनुभएको थियो। यो भावना चाहिँ कसरी जागृत हुँदो रहेछ?
हो। वास्तवमा मैले अहिले पनि यहाँलाई अलिकति भने, हजुरबुवाले पनि त्यतिका काम गर्नुभयो। बुइपामा महेन्द्र राजा आउँदाखेरि उहाँहरूलाई रोकेर बुइपामा खोटाङमा भनौँ यो स्कुल आवश्यकता छ भनेर राजावास भन्छ त्यो ठाउँ, त्यो ठाउँमा राख्दाखेरि उहाँहरूले, उहाँ भूपू माननीय स्वर्गवास नै हुनुहुन्छ देवराज ढकालहरू लगायतका टिमले ती कामहरू गर्नुभयो र पछाडि बुवाले पनि फलोअप गर्दै काम गर्नुभयो।
हजुर, राजवश।
अब वास्तवमा मैले त्यो के भन्दाखेरि अत्याधिक पैसा भएर होइन, भावना विचार मन भएर हो। किन भन्दाखेरि संसार देखेको पैसाले कहिले कसैलाई पनि पुग्दैन र पुगेको पनि देखिएको छैन, तर मन र विचारले पुर्याउने मध्येमा म पनि एक हो कि भन्ने मलाई आफूलाई भन्नुपर्दा त्यो लाग्छ। तर के भन्दाखेरि हामीले समाज निर्माण गर्नका लागि आफूबाटै सुरुवात गर्नुपर्छ। जस्तै स्कुलको कुरो गर्नु उठाउनुभयो यहाँले, स्कुल मैले वास्तवमा लगानी लागे पछाडि मान्छेले गर्ने काम मुनाफाकै लागि हो, तर नाफामूलक पनि हुँदाहुँदै समाजलाई पनि केही हिस्सा हामीले सहयोग गर्नुपर्छ, समाजलाई पनि निर्माण गर्नुपर्छ। सबै आमा बाबुको सोच विचार भावनाहरू आफ्नो छोराछोरी अर्थात् सन्तानहरू राम्रो पढिदियोस्, ठुलो ठुलो हाकिमहरू भइदियोस्, उहाँहरूले ठुलो आर्थिक आर्जन गरिदियोस् र हामी चाहिने सफल परिवार भएर सुखद जीवन बिताउँ भन्ने भावना हुन्छ नि। तर त्यो आर्थिक कमी कमजोरी भएको मान्छेले बोर्डिङमा पढ्ने अवस्थाहरू कमै रहन्छ। त्यसै सन्दर्भमा मैले चाहिँ के भन्नु भने सबैलाई चाहना त्यो भावना हुन्छ, उहाँहरूलाई पनि पढ्नु दिनुपर्छ, शिक्षाबाट वञ्चित गर्नु हुँदैन है भन्ने हिसाबले मैले यहाँको विषयमा चाहिँ काठमाडौँमा मैले बोर्डिङ, मेरो बोर्डिङमा पाथफाइन्डर बोर्डिङमा 35 जनालाई फ्री स्कलरसिप पढाइदिएँ। र अब स्कुल बनाउने क्रममा त खोटाङको तपाईँको चाहिने बाढी पहिरो गयो, त्यहाँ पनि अब पहिला हामीले दिप्सुङ सुङदेलको बाढी पहिरोमा 43 जना मान्छेको ज्यानै गयो। अब त्यहाँ गएर स्कुल बनाइदिएको छौँ। प्राइभेट मैले फेरि राजापानीमा एउटा स्कुल बनाइदिएको छु। अब स्कुल बनाउनु मात्र ठुलो कुरो होइन, तर त्यसलाई सञ्चालन गर्नु पनि ठुलो कुरो हुँदो रहेछ। अब अहिले त्यसलाई सरकार छ, सरकार भनेको अभिभावक हो, उहाँहरूले त्यो जनतालाई दिनुपर्ने सेवा सुविधाहरू जसरी राजस्वहरू असुल उपर गर्नुहुन्छ, त्यो निकायमा बस्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले जसरी लिँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ भने जनतालाई के सेवा दिने त? युरोप किन युरोप भयो र नेपाल हुन सकेन भन्दाखेरि यहीँ छ अन्तर। किनभने युरोपतिर चाहिँ जनतालाई सेवा दिन्छ, सेवा बापतको चाहिँ शुल्क लिन्छ, तर हाम्रो चाहिँ सेवा छैन, शुल्क चाहिँ लिन्छ। यसै कारणले जनतालाई सुख होइन दुःख भएको मैले अनुभूत गरेको छु।
धेरै लाउरे समुदायका व्यक्तिहरू अहिले नेपाल छोडेर बेलायत बस्ने, उतै घरजम गर्ने, उतै सबै गर्ने गरेका छन्। तपाईँ चाहिँ त्यतिका वर्ष काम गर्नुभयो, त्यहाँको हावाले अथवा त्यहाँको जनजीवनले तपाईँलाई तानेन?
अब ममा चाहिँ के भिन्नता आयो भने मेरो सोचै भिन्न भयो। अब किन भन्दाखेरि सरकारले दिएको सम्पूर्ण साझा चाहिने सारा सुविधाले हामीलाई पर्याप्त पुग्दैन, तर के भन्दाखेरि गर्नुपर्ने आफैले हो, सुविधा लिने हो दुःख गरे बापतमा, तर काम सबै कुरा गर्ने आफैले। तर मन चाहिँ के लाग्यो भने त्यहाँ गएर काम गरिराख्नुभन्दा त्यहाँ काम गर्दा पैसा हुन्छ, तर के हुन्छ भन्दा यहाँ चाहिँ काम गर्दा पैसा छैन। यहाँको भनेको चाहिँ साथीभाइ इष्टमित्र हुन्छ, उहाँ चाहिँ आफ्नो जब गर्यो, ड्युटी पुरा गर्यो, तलब आयो, सकियो। अब त्यसलाई पनि म्यानेज गर्न, साथीभाइसँग कार्यक्रमहरू गर्न उहाँहरूले म्यानेज गर्नुपर्छ, त्यो महिनौ लाग्छ अथवा हप्ता दिन लाग्छ। तर यहाँ चाहिँ अब जतिखेर भन्नुभयो तपाईँले अहिले मलाई कल गर्नुभयो, म तुरुन्त आएँ भनेपछि यहाँ के छ त भन्दाखेरि पैसा छैन, तर साथीभाइ इष्टमित्र छ, त्यसैले म चाहिँ यहीँ केही गरौँ भन्ने भावनाले म यहीँ बसेको हो।
हजुर, तुवाचुङ जायजुङ संरक्षण समितिको अध्यक्षको नाताले त्यसको बारेमा अलिकति अपडेट गरिदिनुहोस् न।
हजुर, हस्, thank you. अब तुवाचुङ ज्याजुम भने कस्तो भने किराँतहरूको 9 लाख किराँतीहरूको ऐतिहासिक आदिम भूमि थलो हो। अब त्यहाँ तपाईँको किराँतीहरू तयामा खियामा र रैछाकुलाले जुन दिन उहाँहरूले हामी सम्पूर्णको, म त उहाँहरू त वैज्ञानिक भन्छु र हामीले दाबी पनि गर्नुपर्छ, उहाँहरूले लाउने खाने सभ्यताको विकासको सुरुवात त्यो ठाउँबाट गरेको छ, त्यो इतिहास छ। अब त्यहाँ चाहिँ के भन्दाखेरि अहिले जुन गुरुयोजनाको कुरा भन्नुभयो, हामीले हङकङबाट पनि त्यहाँ किराँतीहरूबाट गैर किराँतीहरूबाट आर्थिक सहयोग मागेर हङकङ भिलेज भनेर एउटा जग्गा किनिदिएका छौँ, उहाँहरूकै नाम हङकङवासीको उस नामतर्फ भनेर हङकङ भिलेज भनेर।
हजुर
र यता तपाईँको यो नेपालभरि बस्नुहुने सम्पूर्ण किराँतीहरू गैर किराँतीहरूबाट पनि हामीले किनेका छौँ। र बेलायतमा अस्ति पनि भर्खरै गएर त्यहाँ समिति गठन गरेर किराँत राई आँखा बेलायतले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो। उहाँहरूलाई म र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले पनि साथ सहयोग गर्ने ठुलो जमर्को गरिराख्नु भएको छ, लागिराख्नु भएको छ, आर्थिक सहयोग सङ्कलनमा लागिराख्नु भएको छ र सहयोग गर्दै हुनुहुन्छ। त्यो के का लागि भन्दा त्यो जग्गा खरिद गर्नका लागि र त्यहाँ पुनर्निर्माण गर्नका लागि भनेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ। अहिले करिब 258 रोपनी त्यो तपाईँको अहिले नै गरेर 300 रोपनी जग्गा तुवाचुङको अधीनमा छ। र अहिले त्रिधार्मिक स्थल भनेर सरकारले फेरि यो हाम्रो हलिसीलाई पनि सरकारले के ल्याएको छ भने नीति तथा नियम उहाँहरूको कार्ययोजनामा सङ्घमा लगिसकेको छ। र यसले के देखिन्छ भने त्रिधार्मिक स्थल भएको एउटा सुन्दर ठाउँ भनेको खोटाङको प्रदेश नम्बर 1 हलिसी तुवाचुङ नगरपालिका खोटाङको हलिसीमा पर्दछ। यो त्रिधार्मिक स्थल त्यहाँ भनेको के हो त भन्दा हिन्दूहरूको चाहिँ बौद्धिस्टहरूको र किराँत धर्मको सङ्गम स्थल भएको हुनाले त्रिधार्मिक स्थल त्यहाँ चाहिँ अहिले सरकारले गुरुयोजना र हामी टिमबाट हाम्रो संयोजकमा माननीय विशाल भट्टराई हुनुहुन्छ अनि हामी पूर्व माननीय मन्त्रीज्यूहरू अनि संस्थाको तर्फबाट हामी दुई चारजना संस्थाको जस्तै बौद्धबाट तुवाचुङ जाजुम संरक्षण समितिबाट किराँत राई आँखाबाट गरेर धेरै छौँ समितिमा। र ती चाहिँ त्यस ठाउँलाई चाहिँ अब यो मुलुकको एउटा धार्मिक पर्यटकीय हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ बनाउनुपर्छ भन्ने हिसाबले पनि एउटा गुरुयोजनाको अवधारणा आएको छ। मेयर साहबहरूले उपमेयर साहबहरूले ल्याउनु भएको छ।
हजुर
अनि त्यसैलाई फलोअप गरेर अहिले तपाईँको गुरुयोजना लागू गर्नको लागि के के आवश्यकता छ भनेर अध्ययन तथा अनुसन्धान भइराखेको छ।
हजुर
टिम टोलीहरू छ, उहाँहरू लागिराख्नु भएको छ। र अब भावी उसमा चाहिँ हामीले अहिले चाहिँ करिब 100 मिटर 200 मिटर यसरी त्यसलाई चाहिँ अधिक्रमण पनि गर्दै गर्दै अतिक्रमण पनि गर्दै गर्दै जाने। तर जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। तर उहाँहरूलाई अतिक्रमण मात्र होइन, उहाँहरूलाई के हो त भन्दाखेरि उहाँहरूलाई सुविधायुक्त ठाउँ एउटा सहरी विकास एउटा सहर योजना बनाइदिएर तल हलिसीको ठाउँमा तपाईँको ऐसल घर कतै हुनसक्छ, सम्भाव्यता भएको एरियामा तपाईँको दुई चारवटा मन्त्रालयहरूबाट मिलेर त्यसलाई सहर डोजर लाएर एउटा सहरको विकास गरिदियो भने सबै चिज त्यही ठाउँमा पाउने किसिमको वातावरण बनाइदियो भने उहाँहरू पनि खुसी हुन्छन्। र त्यसलाई अहिले चाहिँ हामीले 200 मिटरको परिधिलाई चाहिँ अतिक्रमण गरेर गुरुयोजनाको सम्भाव्यता के के छन् त्यसमा चाहिँ लाग्ने भनेर हाम्रो टेक्निकल टोलीहरू पनि इन्जिनियर टोलीहरू सबै लाग्नु भएको छ। हामी पनि साथ दिँदैछौँ। लागतहरूको विषयमा अब तपाईँको नगर वडाहरूले त्यो गर्न सक्दैन, इभन प्रदेशले पनि सक्दैन।
हजुर
हाम्रो माननीयज्यूहरूसँग पनि हाम्रो अन्तर्क्रिया भइसकेको छ र गर्दाखेरि हुन सक्ने चाहिँ केन्द्रीय सरकारले नै हो।
हजुर हजुर हजुर
अब त्यसलाई हामीले चाहिँ पशुपति विकास कोष यता लुम्बिनी विकास कोष भने जस्तै चाहिँ हलेसी विकास कोषमा ढाल्ने हो कि भनेर हामीले त्यसमा पनि डेलिगेसन जाने भन्ने छ।
हजुर
किन भन्दाखेरि मान्छेको जमिनलाई र घरलाई लिइसके पछाडि उहाँहरूलाई मुआब्जा दिनुपर्छ। मुआब्जा दिने क्रममा नगरपालिकाको बजेटले भ्याउँदैन, प्रदेशको बजेटले पनि भ्याउँदैन र सङ्घ अर्थात् केन्द्रकै बजेटले मात्र त्यसलाई परिपूर्ति गर्छ। त्यसैले हामीले आशावादी छौँ केन्द्रबाटै।
हजुर हजुर। जति पनि किराँतीहरू विश्वभरि छरिएर रहेका छन् उनीहरू के आह्वान गर्नुभएको छ?
Thank you, अत्यन्तै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो।
अब तुवाचुङको विषयमा कस्तो छ भने पहिला हङकङ अर्थात् विश्वभरिका हाम्रा समुदाय गैर किराँतीहरू सबैले चाहिँ त्यहाँ सहयोग गर्नुभएको छ। करिब 70-80 लाख जति चाहिँ रकम उठेको छ। अब त्यसमा तपाईँको प्रतिमाहरू स्थापना बनाएको छ, मूर्तिहरू त्यहाँ सबै कुराहरू संरचनाहरू तयार हुँदैछ। अब त्यसमा म जो जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब अहिले चाहिँ हामीले के सोचिराखेका छौँ भने दाताहरूले दिनुहुन्छ, दिए पश्चात कस्तो रह्यो भने उहाँहरू गर्व गर्नुहुन्छ, मैले त्यहाँ पनि लगानी गरेको छु, मैले सहयोग गरेको छु भन्ने। तर त्यो कतिको पारदर्शी भयो या भएन भन्ने विषयमा चाहिँ उहाँहरूले पनि चासो लिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब दिएर मात्र पर्याप्त हुँदैन, त्यसलाई निगरानी पनि गर्न जरुरत छ। अब अहिले चाहिँ हामीले के सोचेका छौँ भने आर्थिक पारदर्शिता गर्नका लागि वान डोर प्रणाली भनेपछि उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, केही कुराहरू निर्माण गर्न चाहनुहुन्छ भने तुवाचुङ ज्याजुङ संरक्षण समितिसँग सहमति र सहकार्य गर्ने अनि निर्माण गर्ने। त्यसो भएपछि के हो त भन्दाखेरि तपाईँको कुनै पनि ठाउँमा अनियमितता हुँदैन, उहाँहरूले ल्याएको पनि देखिन्छ र काम गरेको पनि देखिन्छ। त्यस कारणबाट इच्छुक कोही संसारभरि रहनुभएका हाम्रो किराँतीहरू हुनुहुन्छ, उहाँहरूले के बनाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। तर काम गर्दाको शैलीमा चाहिँ अब हामीले एउटा निर्णय गरिसकेका छौँ, एक डोर प्रणाली, एक बाटो छिर्ने अनि एकै बाटोबाट निस्कने मात्र, एक्जिट एउटै ठाउँ मात्र बनाउने भन्ने छ।
हुन्छ नि एक किसिमको मानिसलाई धर्म गर्ने, कर्म गर्ने वा भनौँ दान दक्षिणा गर्ने एक किसिमको मानिसको मन हुन्छ नि। तपाईँहरू चाहिँ यदि दान दक्षिणा नै गर्नु छ भनेदेखि यो एउटा ऐतिहासिक पुण्यभूमिलाई हैन एउटा व्यवस्थित गर्नु छ, त्यसको विकास गर्नु छ, त्यसमा चाहिँ मानिसहरू केन्द्रित भएदेखि हुन्थ्यो भन्ने कतिको चाहना छ हजुर?
अब मैले नै सुरु गरेको छु र अब बेलायत जस्तै गइयो, बेलायत जाँदाखेरि मेरो पूजनीय बुबा रत्न राईज्यूले उहाँबाटै सुरुवात गरेका छु, बहिनीहरूले गरेका छन्, सबैले गरेका छन्। तर म उहाँहरूले गर्यो भन्दैमा सबैले गर्नुपर्छ भन्ने होइन, तर आफ्नो स्व इच्छाले स्व विवेकले सहयोग गर्न चाहनुहुने सम्पूर्ण किराँतीहरू, गैर किराँतीहरूलाई डोर is open, ढोका खुल्ला छ अनि स्वागत गर्न चाहन्छौँ। तर के छ भन्दाखेरि अब मान्छेले जन्मे पछाडि एक दिन निश्चित रूपमा मृत्यु हुँदैछ, तर के छ भन्दाखेरि उखानै छ, मरेर लानु के छ र, तर केही गरौँ भन्ने भावना भएको मान्छेहरू छन् भने, हुनुहुन्छ भने यहाँ सहयोग गर्नुहोस्, लगानी लाउनुहोस्, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर, अलिकति हामी किराँत राई यायोखाको विषयमा थोरै केन्द्रित रहौँ।
हस्, हजुर।
अहिले उपाध्यक्ष पनि हुनुहुन्छ। अहिले करेन्टली चाहिँ किराँत राई यायोखाको कस्तो कामहरू भइरहेका छ?
किराँत राई आँखा किराँत राईहरूको एकमात्र गौरवशाली संस्था किराँत राई आँखा हो। हाम्रा अग्रज अभिभावकहरूले किराँतीहरूलाई भविष्यमा यो हरेक किसिमको समस्याहरू आइपर्छ, त्यस अवस्थामा साङ्गठनिक रूपमा एकरूपता दिनका लागि यो किराँत राई आँखा संस्था जन्माउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो र यो अहिले यो अवस्थासम्म आइसकेको छ। यसले धेरै राम्रा कामहरू गरेका छन् र अहिले दशौँ महाधिवेशनबाट हामी निर्वाचित भएर आइराख्दा अब यसको घोषणापत्र अनुसार धेरै छन्, तर अहिले तत्काल के गरिराखेको छ भन्ने क्रममा जुन हजुरले प्रश्न उठाउनु भएकोमा किराँत राई आँखाले अहिले सरकार अर्थात् प्रदेश नम्बर 1 सँग हाम्रो अलिकति जोडिएको हुनाले अब सबै आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण जात जातिका चाहिँ सङ्घ संस्थाहरूबाट सँग बसेर एउटा अन्तर्क्रिया कार्यक्रमहरू अस्ति भर्खर भयो। प्रदेश नम्बरमा 1 मा गएर किराँत प्रदेश नामाङ्करण हुनुपर्छ भनेर चाहिँ सबै लागि परेको छ र त्यो तपाईँको चाहिँ डेलिगेसन गएर प्रदेश नम्बर 1 का मुख्यमन्त्रीज्यूलाई पनि हाम्रो मागहरू सुनाउने गरेका छौँ। अब अर्को कुरामा के छ भने अब किराँत राई आँखाले गर्ने क्रियाकलापहरू त्यो जहिले पनि गरिराखेको हुन्छ र गरिरहन्छ।
सरकारले खासै यसलाई प्राथमिकतामा राखे जस्तो देखिन्न। अबको तपाईँहरूको आन्दोलन भनौँ अथवा तपाईँहरूको रणनीति कस्तो हुन्छ?
अब किराँत प्रदेश नामाङ्करण भएन भने अब हाम्रो आन्दोलन जारी रहन्छ। तर मान्छेले कस्तो भ्रम पैदा गरेको छ भने किराँत प्रदेश भन्दैमा यो जातीय नाम हो भनेर मान्छेले भ्रम पैदा गरेको छ। त्यो डेफिनेटली कस्तो हुन्छ भने विपक्षीले बोल्ने पनि त्यही हो, तर यो किराँत सभ्यता हो, इतिहास हो, भूगोल हो। त्यस कारणबाट यो नाम जोडिएन भने यताकता हाम्रो किराँत राई याखाको अवधारणा र घोषणापत्र पनि छ, हामी निरन्तर आन्दोलन जारी रहन्छौँ। तर त्यो जारी आन्दोलन कस्तो हुन्छ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन हुन्छ, सबैको मन मस्तिष्कमा पुर्याउने, हरेकको घर दैलोमा पुग्ने र सबैको भावनालाई जितेर यो नामाङ्करण गर्नुपर्छ भन्ने चाहिँ सबैको भावनाबाट जितेर चाहिँ हामी त्यसरी अगाडि लाग्ने भन्ने हाम्रो निश्चित एउटा सोच छ।
उनीहरू बुझी बुझी पनि बुझ पचाउन खोजिराखेका छन् कि बुझाउन सकिएको छैन आजको दिनसम्म उनीहरूलाई?
ज्ञापन पत्र बुझाउनु भनेको त्यो नबुझेका कुराहरू चाहिँ प्रष्ट हुनुहोस् भनेर हामीले बुझाएको हो। अब राजनैतिक परिवेशलाई हेर्ने हो भने उहाँहरूले सबै कुरा बुझ्नु भएको छ। अब पूर्व प्रधानमन्त्री नेकपाका चाहिने अध्यक्ष पुष्पकमल दाहालले त किराँत प्रदेशै हुनुपर्छ भनेर चाहिने हाम्रो कार्यक्रममा उद्घोषै गर्नुभएको छ। अब नबुझ्ने भन्ने छैन। अब जस्तै अहिलेको हाम्रा प्रधानमन्त्रीज्यूले पनि बुझ्नु भएको छ, उहाँले पनि अस्ति हाम्रो कार्यक्रममा बोल्नु भएको छ। तर त्यो बोलाइ मलाई लाग्छ उहाँहरूले बुझ्नु भएको छ, त्यो बोलाइ त्यहाँ गएर मञ्चमा चाहिँ हाम्रा किराँतीहरूबाट भोट कतै बिग्रिन्छ कि भन्ने हिसाबले यदा कदा किराँत प्रदेश हुनुपर्छ भनेर त्यहाँ चाहिँ उकास दिने काम गर्नुहुन्छ। तर जब किराँत प्रदेशको अब सुरुवात हुन्छ, अब उहाँहरूको बैठक सुरु हुन्छ अनि उहाँहरू मौन बसिदिनुहुन्छ। अब यसले के देखिन्छ भन्दा हामीले बुझाउने सक्ने क्षमता अनुसारले हामीले उहाँहरूलाई बुझाइसकेका छौँ, उहाँहरू बुझ्नु भएको छ, यस विषयमा दुई मत छैन। तर उहाँहरूले मलाई यदा कदा लाग्छ हामीलाई झुक्क्याउँदै हुनुहुन्छ भन्ने लाग्छ।
खोटाङ सेवा समाजतर्फ लागौँ। यसले विशुद्ध सामाजिक काममा नै सबभन्दा बढी काम गरेको छ। अलिकति यसको विषयमा।
खोटाङ सेवा समाज वास्तवमा पहिला खोटाङ्गेहरू यो भ्यालीभित्रै, काठमाडौँ मात्र होइन, काठमाडौँ, भक्तपुर, ललितपुर तिनैवटा जिल्लामा आजभन्दा भनौँ 44 वर्ष यो स्थापना भयो 2044 सालमा।
हजुर हजुर,
त्योभन्दा अगाडि खोटाङ्गेहरू यो तिनवटा जिल्लाभित्र यहाँ बस्दाखेरि औँलामा गनिने सक्ने त्यति मान्छे मात्र थिए।
को थियो सुरुवात गर्ने थाहा छ हजुर?
यो सुरुवात चाहिँ यसको संस्थापक अध्यक्ष चाहिँ आदरणीय दाई बागधन राई हुनुहुन्छ, उहाँको नेतृत्वमा सुरु भयो। अब तपाईँको के भयो भने अब त्यो आवश्यकता ठहरियो भयो, तर अहिले अब सम्पूर्ण खोटाङ्गेहरू करिब करिब यहीँ छ। काठमाडौँमा जाउँ, भक्तपुरमा जाउँ, ललितपुरमा जाउँ, कुनै पनि क्षेत्रमा जाउँ, कुनै पनि टोलमा जाउँ, खोटाङ्गेहरूको बाक्लो बस्ती भेटिन्छ। र यसले अब के काम गरिरहेको छ भन्दाखेरि थुप्रै काम गरेको छ। संस्थाले गर्नुपर्ने कामहरूमध्ये यसले ठुलै र राम्रै काम गरेको छ भन्न म रुचाउँछु। अब यसले असहाय अशक्तहरूका लागि पनि साथ सहयोग, आर्थिक सहयोग होस्, जुटाउने, दिने, खट्ने काम गरेको छ। अब तपाईँको बाढी पहिरोमा परेकाहरूलाई होस् उद्धार गर्ने, भूकम्प परेकाहरूलाई होस् खोजी तथा उद्धार गर्ने काम, राहत वितरण गर्ने काम गरेको छ। अब तपाईँको समग्र जिल्लाको विकासको लागि हो भने त्यहाँका राजनीतिक दलहरूसँग सहकार्य गरेर के के आवश्यकता छ त्यसमा पनि यसले संस्थाले राम्रै भूमिका निर्वाह गरेको छ। र अर्को तपाईँको खोटाङ सेवा समाजले गर्नुपर्ने जस्तै विभिन्न सङ्घ संस्थाबाट विभिन्न क्षेत्रबाट राम्रो काम गर्ने व्यक्तित्वहरूलाई यसले सम्मान गर्ने काम गरेको छ। र करिब करिब एउटा खोटाङ्गेहरूको निमित्त खोटाङ सेवा समाजले गर्नुपर्ने र भूमिकाहरू पूर्णै रूपमा निर्वाह गरेको छ भन्न म रुचाउँछु।
खोटाङ सेवा समाजमा आबद्ध हुनको लागि अथवा चाहेर पनि त्यहाँ पुग्न नसकिरहेका होलान्, के छ यसको प्रावधानहरू, कसरी यसमा आबद्ध हुन सक्छन्, कसरी सहकार्य गर्न सक्छन्?
अब अहिले चाहिँ के छ भने पहिला चाहिँ तपाईँको खोटाङ सेवा समाजमा आबद्ध हुनका लागि साधारण सदस्यता लिनु पर्यो। साधारण सदस्यता लिइसके पछाडि तपाईँको यहाँ आउनका लागि केन्द्र भनौँ, सदस्य हुनका लागि, कार्य समितिभित्रको सदस्य हुनका लागि तपाईँको क्षेत्रवाइज हुन्छ। पहिला पञ्चायती कालमा 13वटा इलाका थियो, त्यो 13वटा इलाकाबाट 13जना मात्र आउनु पर्यो। त्यस पश्चात फेरि तपाईँको 4जना मनोनित हुँदाखेरि हलबाट मनोनित हुँदा 17जनाको कार्य समिति छ अहिलेसम्म। तर अहिले चाहिँ जुन तपाईँले भन्नुभएको मुलुकमा संरचनाहरू परिवर्तन भएको छ, अब सङ्घीय पुनर्संरचनातिर मुलुक गइसकेको छ। अब हामीले काम गर्दाखेरि पनि त्यो पुरानो नीतिलाई होइन, अब त सरकार राज्य जस्तो ढङ्गले बगेको छ, चलेको छ, त्यो ढङ्गबाट चल्नुपर्ने भयो। त्यो गर्दाखेरि अहिले हामीले तत्काल चाहिँ नै के गरेका छौँ भने विधान संशोधन टोली गठन गरेका छौँ। अनि उहाँहरूले त्यो संशोधन गर्दै हुनुहुन्छ। के के पर्याप्त, अब जस्तै 8वटा गाउँपालिका छ, 2टा नगरपालिका छ, अब तीभित्रबाट कतिजना समितिहरू बनाउने, कसरी कुन कुन गाविस वडाहरूबाट कति कति ल्याउने भन्ने कुराहरू उहाँहरूले ल्याउनुहुन्छ। अनि त्यसको बिचमा हामी कार्य समितिभित्र बृहत् छलफल गर्छौँ र फ्लोरमा लगेर यसलाई विधान संशोधन गरेर हामी अगाडि जाने तयारीमा छौँ।
हजुर, हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
मान्छेको बानी आफ्नो हुन्छ, कतिलाई चाहिँ काम थोरै गर्ने धेरै हल्ला गर्ने। अब मेरो बानी चाहिँ काम गर्ने बरु थोरै हल्ला गर्ने। अब त्यो भएको हुनाले काम गरिराखिएकै छ भन्नेमा म पूर्ण विश्वास गर्छु। अघि एम्बुलेन्सको सम्म कुरा गर्नुभयो, स्कुलका कुराहरू, त्यो अब तपाईँ के छ भने अहिलेको सन्दर्भमा चाहिँ घर परिवारको जुन कुरा उठाउनुभयो यहाँले, मलाई पारिवारिक सपोर्ट छ। मेरो मिसेसको पनि, बुवा आमाको, दाजुभाइहरूको, बहिनीको पनि, छोराहरूको पनि सबैको सपोर्ट छ। र त्यो सपोर्टले मात्र पर्याप्त हुँदैन, साथीभाइ, इष्टमित्र, शुभेच्छुक साथीहरूको सबैको सहयोग भएरै यो अवस्थासम्म म करिब 58 सालदेखि अहिलेसम्म निरन्तर खोटाङ सेवा समाजमा आबद्ध भएर काम गरिरहेको छु। त्यो यत्तिका वर्ष चाहिँ 17 वर्ष पुरा भएर अब 18 लाग्नु आँट्यो भनेपछि यतिका वर्ष चाहिँ काम गर्ने वातावरण कसरी मिल्यो त भन्दाखेरि म एक्लैले होइन, सबैको साथ सहयोग मिलेरै भएको छ र मैले सबैको साथ पाएको छु, सपोर्ट पाएको छु।
वास्तवमा सामाजिक काम गर्दाखेरि पाउनुहुन्छ चाहिँ के तपाईँ?
पाउने हिसाबमा तपाईँको सम्पूर्ण टाइम पनि आफ्नो जान्छ, समय पनि सबै कुरा भनिहाले दिइहाल्नुपर्छ, यसो आर्थिक सहयोग पनि गरिहाल्नुपर्छ, बोली पनि दिनुपर्छ, हिँडी पनि दिनुपर्छ। पाएको त्यति हो। साथीभाइ इष्टमित्रहरू सबैको काम गर्ने म अवसर पाएको छु, त्यही नै हो।
जिन्दगीमा कहिलेकाहीँ यो सामाजिक कामबाट विश्राम लिऊ भन्ने लाग्छ कि लाग्दैन?
अब कहिले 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 त तपाईँ कस्तो हुन्छ भने अब को मऱ्यो, को एक्सिडेन्ट भयो, कहाँ कार्यक्रम भयो, अब सबैतिर भ्याउनुपर्छ।
दिक्क लागेर कि?
तर साथीभाइहरूले सम्झाउनु पनि ठुलो कुरो हो। म त्यसमा गर्व गर्छु र सबैलाई म सल्युट गर्छु। अब कहिले कहिले विश्राम भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने कहिले कहिले चाहिँ मलाई परेको पनि छ। अब जस्तै ज्वरो आएर रुगाखोकी भएर आफू सुतिराखेको छ, फल्ना चाहिँ नि यस्तो भयो, बिमार पऱ्यो, आइदिनु पऱ्यो भन्नुहुन्छ। त्यतिखेर चाहिँ ओहो बिमारी पनि हुन पाइएन त भने जस्तो यता कता फिल हुन्छ। तर म त्यो सुनिसके पछाडि बरु दबाई खाने, भिक्सिक्स दल्ने, अनि म आफै ड्राइभ गरेर म गएर के गर्नुपर्छ त्यसरी लाग्छु।
तपाईँले जुन काम गरिरहनु भएको छ, तपाईँको आफ्नो भाइ जो नेपालको प्रसिद्ध गायक पनि हुनुहुन्छ राजेश पायल राई, उहाँले पनि राजेश पायल राई फाउन्डेसन थ्रु धेरै काम गरिरहनु भएको छ। कस्तो लाग्छ भाइ पनि?
मलाई त्यस सन्दर्भमा त गर्व लाग्छ, किन भन्दाखेरि अब राइज किङ ऊ नामै काफी छ, तर ऊ आफै भएको होइन, उसको आफ्नो कला क्षमता योग्यता छ, स्वर छ, सबै कुरा छ र नै दर्शक श्रोताहरूले माया गर्नुभएको छ। त्यो भएर ऊ सफल पनि भएको छ। म आशीर्वाद पनि दिन्छु, शुभकामना पनि दिन्छु। तर त्यो के हो त भन्दाखेरि सबै दर्शक श्रोताहरूको मायाले प्रेरणाले गर्दा राजेश पायल भएको छ। र मलाई पनि भाइ राइज किङ राजेश पायल राई मेरो भाइ काइँला भाइ भन्दा गर्व लाग्छ।
भाइसँगको अविस्मरणीय कुनै पल बताइदिनुहोस् न यो बेला।
दिखुवा खोला भन्ने छ तलतिर, माछा मार्न चाहिँ कहिले कहिले जान्थ्यौँ सबै दाजुभाइहरू। त्यो 20 लाउँथ्यो, 20 लाएको बेला माछा मार्न जान्थ्यौँ सँगै। नभए प्रायः जसो आफ्नो आफ्नै तरिकाको हुन्थ्यो। गेम खेल्दा अब त्यतिखेर हामी अलिक हुर्किँदै गयो, दाई 15 वर्षमा चाहिँ एसएलसी गरेर एमबिबिएस पढ्न सर छिरिहाल्नुभयो। अनि दाजुभाइको पनि त्यति चाहिँ भेट नहुने, कहिले कहिले आउनुहुन्थ्यो दसैँ तिहारको लागि। अनि अब त्यहाँ सिनियर भनेको मै थिएँ, अब मैले धेरै गाइड गर्नुपर्ने, तर अब हाम्रोमा साथीभाइहरू, इष्टमित्रहरू, दाजुभाइहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूले साथ सहयोग गर्नुहुन्थ्यो खेती गर्न। अब कुनै पनि पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई टार्न हरेक क्षेत्रमा दाजुभाइको पनि ठुलो महत्त्वपूर्ण भूमिका थियो, ठुलो साथ सहयोग थियो। अब हामीले त्यति खासै चाहिने सम्झने लायकको खाले काम त अब केही गरिएन सानो सानोमा। अनि त्यतिकै चाहिने आफ्नो आफ्नो उमेर पुग्दै गयो, कोही एसएलसी दिँदै पढाइमा लाग्यो, कोही चाहिने म विदेशतिर लागेँ, यसो यसो भयो, सम्झना अलिक त्यति लायक काम चाहिँ गरिएन।
जस्तो तपाईँ चाहिँ त्यो बेलामा जस्तो राजेशपाल दाई गाउनमा इन्ट्रेस्ट राख्ने, उहाँ गीत गाइरहने व्यक्ति, तपाईँ चाहिँ के गर्नमा बढी रुचि राख्नुहुन्थ्यो त्यो बेला?
हो, म त अब धेरै घरमा पाहुनाहरू आउनुहुन्थ्यो विशेषतः। अब त्यतिखेर पञ्चायतकालको राजनैतिक अब अहिले जस्तो होइन, आफैले समाज पनि निर्माण गर्नुपर्ने, आफै एक्लै चुनाव पनि लड्नुपर्ने। अब त्यो भएको हुनाले बुवालाई धेरैले माया गर्नुहुन्थ्यो रहेछ र नै बुवाले 5-5 चोटि क्षेत्रीय सदस्य जित्नुभयो। अनि त्यो हिसाबले गर्दा पाहुनाहरू अथवा उहाँको कार्यकर्ता भनौँ, साथीभाइ भनौँ आउनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ चाहिने बेड मिलाइदिनु पर्ने, गरिदिनु पर्ने, त्यस्तैमा करिब करिब। अनि म वस्तुभाउ अनि स्कुल गयो, समय गइहाल्ने, त्यस्तै त्यस्तैमै थियो। खेतीपाती सबै कुरा गर्थेँ म। घोडा थियो, घोडा चाहिँ कुदाउन निकै चाहिने रुचाउँथेँ,
हजुर, कुदाउन दिनुहुन्थ्यो बुवाले?
दिनुहुन्थ्यो बुवाले दिनुहुन्थ्यो
अनि अरू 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 भाइहरूलाई चाहिँ कतिको दिनुहुन्थ्यो?
होइन, सबैलाई नै छाडिदिनुहुन्थ्यो।
हजुर,
तर नलड भन्ने अब त्यो त एउटा बाबुको कर्तव्य नै हो, नलड, कुदाउन चाहिँ कति कुदाउँछौ कुदाउ भन्नुहुन्थ्यो।
हो। घोडाबाट लड्नु हो?
पहिला पहिला त लडियो होला, अब पछि त खासै त्यस्तो लडिएन, बानी भए पछाडि।
किनकि त्यहाँ त एकदम ठाडो उकालो छ नि त, त्यो ठाडो उकालोमा चाहिँ कसरी हिँडाउनुहुन्थ्यो?
उकालो हो, उकालोमा तपाईँको उकालो ओह्रालोमा कस्तो छ भने त्यो नचढ्दा मात्र कता अप्ठ्यारो हो कि भन्ने फिल हुने, तर तपाईँको घोडा उकालोमा चढ्न पनि सजिलै, ओह्रालोमा पनि खुट्टा त्यो दिएर चाहिने सजिलै हुने, सजिलै जस्तो लाग्थ्यो। अब अहिले चाहिँ उमेरले होला, समय होला, अब तपाईँको चाहिने घोडा नचढेको पनि निकै भयो। अस्ति मनाङ मुस्ताङ जाँदा चढेँ, तर याद आयो धेरै, मजै लाग्छ।
त्यति बेला त गाउँघरमा घोडा हुनु भनेको त एक किसिमको ठुलो सान हुन्थ्यो नि त, होइन?
सान भन्दा पनि तपाईँको अब त्यो त होला एकातिर रह्यो, तर अब साधन चाहिँ को रूपमा चाहिँ घोडालाई नै मानिन्थ्यो। जस्तै हिँड्नुभन्दा छिटो त घोडाले लान्थ्यो। जस्तै अर्कोले बजार सोमबारे बजार हुन्थ्यो, सोमबार पुगेर आउनलाई मान्छेलाई बिहान 4-5 बजीतिर उठेर हिँडेर मात्र पुगेर आउन सक्थ्यो। अब घोडा भए पछाडि तपाईँको 11-12 बजीतिर हिँड्दाखेरि पनि पुगेर सहज ढङ्गले फिरिन्थ्यो, जिल्लातिर जाँदा पनि पुगेर आइन्थ्यो, त्यति फरक
कति गजब लाग्थ्यो बजारतिर आउँदा चाहिँ घोडामा चढेर?
हो। त्यो त एक किसिम तपाईँले अघि भनिहाल्नुभयो होइन, अब आनन्द नै हुन्थ्यो। अब किन भन्दा त्यतिखेरको जमानामा अहिले चाहिँ गाडी चढेर गाउँ गए जस्तै घोडा त अब गाडी नै हो, त्यो साधनै हो, मजै आउँथ्यो।
हजुर, ओके। अब यो दिनमा, आजको यो पलमा तपाईँको आफ्नो बुवा जो जिल्ला सभापतिसम्म बन्नुभयो रत्न राई, कति गर्व महसुस गर्नुहुन्छ?
हजुर, त्यो त अब अत्यन्तै गर्व त लागिहाल्छ।
बुवा जति चाहिँ हुन सकिएन हो भन्ने पनि छ कि अथवा होइन धेरै गरियो भन्ने लाग्छ?
त्यो त होइन, त्यस्तो छैन, खासै छैन, गरिएको पनि छैन, गर्न चाहिँ खोजिएको छ।
बुवाको जुन हुन्छ नि एक दुईवटा तपाईँलाई एकदमै मनपर्ने कुराहरू।
दिउँ खाउनै भन्ने उहाँको भावना भएको मान्छे हुनुहुन्छ। अनि अब त्यसैले पनि होला, अब उहाँले गरे पछाडि अझै पनि हामीले यसो उसो भनियो भने, तर उहाँको स्वभाव सबैलाई माया गर्ने अनि कमल हृदय भएको स्वभाव त्यस्तो हुन्थ्यो।
हजुर, आमा र बुवाको कुनै गुनासो छन् छोराहरूप्रति कसैप्रति?
राजेश पायलको बिहाको विषयमा चाहिँ निकै गुनासो गर्नुहुन्छ, अब त्यो समय आउँछ गर्ला, त्यस्तै
अरूप्रति त सबै खुसी हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ।
जीवन रहँदै केही सत्कर्ममा लाग्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ। धेरै व्यक्तिहरू रिटायर पश्चात पनि अथवा आफ्नो जागिर एक किसिमको सकिसके पश्चात पनि अझ धेरै बढी कसरी कमाउने, करोडबाट अरब कसरी पुग्ने, अरबबाट खरब कसरी पुग्ने भन्ने नै हुन्छ धेरै। तर तपाईँ चाहिँ ती पैसाहरूभन्दा पनि महत्त्वपूर्ण समाज हो र जीवित रहँदै एउटा केही सत्कर्ममा लागौँ भनेर नै निरन्तर लागिरहनु भएको छ। यो यसै पनि तपाईँको जिन्दगी साह्रै अर्थपूर्ण बितिराखेको छ। TheYachannel.com।
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले जानेका बुझेका कुराहरू समाजलाई दिनु सक्नुपर्छ अनि समाज परिवर्तन हुन्छ। किन भन्दाखेरि युरोपको चिज यहाँ दिन, अब अहिले पनि तपाईँको नेपालको दुई चारवटा कुराहरू युरोपियन स्टाइलमा यो चेन्ज भइरहेछ। जस्तै अर्थनीतिहरू हेर्नुहोस्, ट्राफिक नीतिहरू हेर्नुहोस्, तपाईँको यी सबै कुरा छ। तर के छ भन्दाखेरि हाम्रो राजनीतिक परिवर्तन पनि त्यही अनुसार छ, तर व्यावहारिक पक्ष हाम्रोमा छैन। त्यो भएको हुनाले जनताले दुःख। अब के छ भनाइ भने तपाईँको सिंहदरबारको शक्तिहरू विकेन्द्रीकृत भएर गाउँ गाउँ घर घरमा जनताको दैलो दैलोमा भनिएको छ, तर जनताले केही पनि अनुभूत गर्न पाएको छैन। पाएको छ सिर्फ राजस्व तिरेको छ, दुःख पाएको छ, त्यति मात्र जस्तो मलाई फिल भएको छ। तर फरक यति हो, साथीभाइहरूले जो जो जहाँ रहेर पनि गर्नुभएको छ, गर्नुहोस्, मेरो शुभकामना छ। तर म चाहिँ मेरो सन्दर्भमा भन्ने हो भने जानेका कुराहरू, बुझेका कुराहरू यहीँ युटिलाइज गर्ने, यहीँ प्रयोग गर्ने, अनि देश र जनतालाई तपाईँको परिवर्तनमा के हो त भन्दा समृद्ध बन्नको लागि, बनाउनको लागि त हामी सबै हरेक कुराबाट सक्षम हुनुपर्छ, अनि मात्र समृद्ध बन्छ। त्यसैले म चाहिँ समृद्ध बनाउँ है, बनौँ है भन्ने एउटा सन्देशका साथ चाहिँ म यहाँ लागिराखेको छु। र म के भन्न चाहन्छु भन्दाखेरि हामीले वास्तवमा गर्नुपर्ने कामहरू धेरै छन्। अब हामी व्यक्तिले मात्र होइन, राज्य एकातिर छ, राज्यले सम्पूर्ण कुरा राज्यको यो देशको चाहिने नीति निर्माणहरू गर्ने तह तक्पामा हुनुहुन्छ। उहाँहरूले गर्नुपर्ने र गर्नुभएको कति हो त, त्यो गर्ने मान्छेले पनि मूल्याङ्कन गर्न जरुरत छ र गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा चाहिने गाउँमा, ठाउँमा अथवा सहरमा जहीँ पनि छौँ हामी जनता, हामीले पनि एउटा सचेत नागरिकको हिसाबले कुनै पनि बाटो खन्दा होस्, ढल बनाउँदा होस्, त्यहाँ एउटा उहाँहरूले दिइएको क्राइटेरिया हुन्छ, इन्जिनियरले तोकेको मापदण्डहरू हुन्छ, त्यो अनुसार काम पुरा गरे गरेन त भनेर त्यो पनि हामीले औँल्याउनु पर्छ। हाम्रो चाहिँ के छ भने गर्दैछ, गरिदियो, भयो भनिन्छ, त्यो मात्र पर्याप्त हुँदैन, त्यो पुरा होइन। किन भन्दाखेरि त्यो पुरा नहुनुको कारणले के भइरहेको छ भन्दा मुलुकमा तपाईँको भ्रष्टाचार बढिरहेको छ। अनि सिधा इमान्दारी जनतालाई अफिसियल्ली कामहरूमा जाँदा जान्दैन बुझ्दैन भनेर घुसखोरी बढिरहेको छ। त्यसैबाट हामी सबै सचेत भएर लागि परौँ, अनि मात्र मुलुक समृद्ध हुन्छ। र संसारमा रहेका तपाईँहरू तमाम मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले विदेशमा यो टेलिभिजन हेरेर बसिराख्नु भए तापनि तपाईँहरूले देशको लागि केही गर्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दा त्यो ठाउँमा गएर तपाईँहरू आफ्नो बुद्धि विवेक प्रयोग गरेर आर्थिक आर्जनदेखि लिएर शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ। त्यसैले त्यो ज्ञानहरू यहाँ मुलुकमा आएर, देशमा आएर तपाईँहरूले सहयोगकै रूपमा पनि प्रयोग गरिदिनु भयो भने हाम्रा गाउँका ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो राहत फिल हुन्छ र उहाँहरूले ए विदेशमा यस्तो हुँदो रहेछ है, हामीले पनि केही गर्नुपर्छ भन्ने भावनाले जागृत भएर यहीँ हुन्छ। तर अब यहाँ बस्ने गाउँठाउँमा बस्ने सबै कस्तो भइयो भने सहरमुखी र विदेशमुखी भएको छ। तर त्यो राज्यले कुनै न कुनै दिन एउटा काम गर्ने वातावरणहरू मिलाउला र विदेश जानबाट युवाहरूलाई मुक्त गराउला। यहाँ कुनै त्यस्ता किसिमको सुविधाहरू दियो भने कोही पनि जानेवाला छैन र जानुभएका युवाहरू पनि फिर्नेछन्। र यहाँले अघि भन्नुभयो भुप्पूहरूको सन्दर्भमा पनि म के भन्न चाहन्छु भन्दाखेरि भुप्पू दाजुभाइहरू पनि तपाईँहरू एक हुनुहोस्। ब्रिटिस सरकारसँग माग्नुपर्ने माग एउटा भए पछाडि तपाईँ हामी फाल्टो फाल्टो भइयो भने त्यसले के हुन्छ भन्दाखेरि उहाँहरू हेरेर मुख दर्शक भएर बस्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्न। किन भन्दाखेरि माग एउटै छ तर पटक पटक फाल्टो फाल्टो मान्छे आए पछाडि, फाल्टो फाल्टो संस्था भएर गए पछाडि उहाँहरूलाई सहज सरल भएको छ, दिने थिए तपाईँहरू मिलेर आउनुहोस् भनिदिन्छ। त्यस कारणबाट तपाईँहरू मिल्नुहोस्, मेरो त्यसमा पनि हार्दिक बधाई शुभकामना छ। र सरकारले बेलायतमा जुन यसपालि राम्रो किसिमको भुपूहरूप्रति सोच बुद्धि विवेक लिएर उहाँहरूले एउटा खाका तयार गर्नुभएको छ, त्यो कार्यान्वयन होस् र हाम्रो माग पुरा होस् भन्न चाहन्छु। र आज मलाई फेरि पनि यहाँलाई र यहाँको ग्रुप दीपक चामलिङ र यो दिया मिडिया ग्रुप सम्पूर्णलाई मलाई आफ्नो भनाइराख्ने शुभ अवसर प्रदान गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्, नमस्कार।
हस्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diyachannel.com।